भाडाकै कोट भए पनि काम त आउँदो रहेछ नि। जाउँ। म दीपक, अनि नाम के पर्यो नि?
म पूजा।
यानि कि भगवानको पूजा गर्दा दीप, मेरो मतलब दीपकको जरुरत पर्छ नि हैन र?
कस्तो छिलिएको केटा रहेछ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। म अहिले अलि हतारमा छु। तपाईँको यो कोट
केही छैन, अर्को भेटमा ल्याउँला, तर भाडाको हो नि, राम्रोसँग सजाएर राख्ने।
नक्कले मोरो। अब हाम्रो भेट हुन्छ कहिले?
हामी दुईको भेट हुन्छ जहिले। सरी, तिमीले धेरै बेर कुर्नु पर्यो होला, मेरो अफिसको कामले गर्दा अलि लेट भयो।
होइन, केही छैन।
धेरै बेर कुर्नु पर्यो?
छैन। अस्तिको लागि फेरि एकपटक धन्यवाद। त्यो दिन तपाईँ समयमै नआइदिएको भए सायद।
त्यस्तो केही होइन, त्यो त मेरो कर्तव्य थियो।
तैपनि
अहिलेलाई यो कुरा यहीँ रोकौँ। बरु कतै गएर कफी पिउँदै कुरा गरौँ न, हुन्न? जाउँ।
त्यही त। मैले भेट्न कहाँ कहाँ खोजिनँ,
किन?
किनकि कोटको भाडा बढी तिर्नु पर्ला भनेर धुलाएर दिएकी छु।
Thank you Puja. अनि कोटको भाडा?
कोटको भाडा पछि तिर्दै गरौँला, हुन्न? अब म धेरै दिन कुर्न सक्दिनँ, किनकि म तिमी बिना बाँच्न सक्दिनँ।
पूजा, यति सजिलो कहाँ छ र? सबै कुरा मिल्नु पनि त पर्यो नि।
के कुरा मिल्नु पर्यो? मैले त केही बुझ्न सकिनँ।
म बुझाउँछु, सुन। सबभन्दा पहिला त तिम्रो बुवालाई यो कुरा थाहा हुनु पर्यो। थाहा मात्रै भएर पनि भएन, उहाँ हाम्रो बिहेको लागि राजी हुनु पर्यो। र यो बिहेको कुरा चलाउनको लागि मेरो कोही पनि त छैन।
तिमी ढुक्क भएर बस, बुवालाई राजी म गराउँछु। हामीलाई कसैको जरुरी छैन।
मेरी एउटी छोरी, त्यो पनि एउटा अनाथ खाते जस्तालाई सुम्पिदेऊ, यो हुन सक्दैन।
धन्यवाद छ तपाईँलाई, म जस्तो अनाथ खातेसँग यत्रो समय कुरा गर्नुभएकोमा। तर एउटा कुरा याद राख्नुहोस्, यो संसारमा एकपटक सबै अनाथ हुन्छन् र तपाईँ पनि एक किसिमको अनाथ हुनुहुन्छ।
Get out.
Deepak, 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 Deep!
Puja.
बुवा, हजुरले यो राम्रो गर्नु भएन। जस्तो सुकै कठिन परिस्थिति आए पनि म दीपकसँग बिहे गरेरै छाड्छु। सम्भव छ, किन छैन? मेरो जिन्दगीको मलाई निर्णय गर्ने अधिकार मसँग छ।
तर पूजा, म अनाथ हुँ, मेरो कोही पनि छैन।
म पनि त टुरी हुँ, मेरो पनि त मुवा हुनुहुन्न।
मेरो तिमी बाहेक को छ र दीपक?
यति छिटो जिन्दगीको निर्णय गर्छौ?
निर्णय मात्र होइन, निश्चय पनि गरेर आएकी छु। दीपक, म आज एकदमै खुसी छु।
पूजा, आजदेखि तिमी मेरो, म तिम्रो भए। जाऊ।
बुवा, हामीलाई आशीर्वाद दिनुहोस्।
तैँले मेरो मुटुलाई टुक्रा टुक्रा बनाइस्, मेरो इच्छा विपरीत यति छिटो अर्काकी भइस्।
अर्काको होइन बुवा, अब त दीपक हजुरको ज्वाइँ हो।
अझै घमण्ड गर्छेस् त? ठिक छ, तर तेरो यो निर्णयसँग म सहमत छैन।
I love you Deepak.
I love you too. Puja,
Deepak, चुरा राख्ने स्ट्यान्ड छैन?
म केटी हो र चुरा राख्ने स्ट्यान्ड राख्नलाई?
यो कपडा कहाँ राख्ने त? अनि दराज?
अहिलेलाई कतै पट्याएर राख न। दराज सराज चाहिने सामानहरू हामी बिस्तारै जोडौँला, हुँदैन?
दीपक, आज सिनेमा हेर्न जाने नि है? अनि सेकुवा हाउसमा गएर सेकुवा पनि खाने ल।
हुन्छ बाबा हुन्छ, सिनेमा पनि हेरौँला, सेकुवा पनि खाउँला है त। दीपके गरिस विवाह, यो त अझ तेरो सुरुवात मात्रै हो।
दीपक, के भनेको हो?
होइन, केही होइन। ओहो, लेट भइसक्यो, म अफिस जान्छु है। ल गएँ,
बाई।
Bye bye. सम्झ, हामी रेस्टुरेन्टमा छौँ अनि सिनेमा।
दीपक, किन, के भयो?
होटलमा ताला लाग्यो, सबै मजदुरहरूको काम पनि बन्द भयो। अब मसँग काम पनि छैन, म के गरौँ?
केटा मान्छेले कहिले हिम्मत हार्नु हुँदैन। अब हामीले केही न केही त गर्नै पर्छ, नत्र हामीले धेरै मुस्किलको सामना गर्नुपर्छ।
पूजा, पूजा,
दीपक, एउटा कुरा भनौँ,
भन न।
म यो गर्भपतन गराउन चाहन्छु।
पूजा,
दीपक, भिजा लाग्यो? छिटो भन न दीपक, यहाँ आफ्नो ढुकढुकी बढेको छ, प्लिज छिटो भन न।
पूजा, तिमी
अहिले मेरो आँखामा तिमी विदेश गएको भन्दा अरू केही छैन। प्लिज दीपक, छिटो भन न। हे भगवान, हे ईश्वर,
तर म दुखी छु, मलाई दुःख लागिरहेछ।
किन?
म दुखी यस कारणले छु कि परिस्थितिले गर्दा मेरो सानो छोरा र मेरो प्रेयसीलाई छोडेर विदेश हिँड्नु पर्यो। मेरो भिसा लाग्यो पूजा।
दीपक, यो कुरा तिमीले मलाई पहिले नै किन नभनेको? हे भगवान, बल्ल मेरो सपना पुरा भयो। अब त हाम्रो जिन्दगीमा खुसी नै खुसी। दीपक, यो के भएको?
त्यही त, तिमी र ममा कति फरक छ। बाध्यताले म विदेश जानुपर्दा दुखी छु, तर तिमी खुसी छौ। मेरो भिसा लागेको पासपोर्ट
हे भगवान, तिनीहरूको हात पनि ठिटिक्क भाँचियोस्, तिनीहरूको हातमा पनि किरा परोस्। अनि फ्लाइट कहिले छ?
पर्सि 16 गते।
ल दीप, बाबालाई बाई बाई गर, बाबाको जाने टाइम भयो।
मैले नचाहँदा नचाहँदै पनि तिमीहरूसँग बिछोड हुनु परेको छ। मैले भनेको थिएँ नि, तिमी र यो बच्चाको लागि म जे गर्न पनि तयार छु भनेर।
ल हेर, जाने बेलामा आँखामा आँसु। आऊ बाबु। दीपक, तिमीलाई ढिला भइसक्यो, तिमी छिटो जाऊ त, फ्लाइटको टाइम भइसक्यो। Hello hello
hello
hello Deepak,
Puja, तिमीलाई कस्तो छ? अनि दिपलाई कस्तो छ?
ठिक छ, हामी सबैलाई यहाँ सन्चै छ। बरु तिमीलाई कस्तो छ?
ठिक छु।
दीपक, के भयो तिमीलाई?
के गर्ने पूजा, मेरो छातीमा तिमीहरूसँगको बिछोडको पीडा छ।
दीपक, बढी चिन्ता नगर। सुन न दीपक, नेपाली टिभीमा सन्देश भन्ने प्रोग्राम हेर्न नबिर्सिनु है, हाम्रो छोराको सन्देश आउँदैछ।
हुन्छ पूजा,
अहिले राखौँ है।
हुन्छ।
Take care, bye.
भनेको मान। ला, यो विस्की स्वाट्ट पार।
केटो स्मार्ट रहेछ। Thank you, thank you very much.
You welcome.
Hello ma'am, could you help me? मद्दत गर्न सक्छौ? ओ
खोइ के भन्ने म्याडम, दिनु साँचो। Relax relax.
मेरो लुगा, ओ my God, यो मैले के गरेँ?
पूजा, तेरो त अति महँगो डायमन्डको औँठी रहेछ नि।
के कुरा गर्छस् केटी? यस्तो लगाउन त कर्ममा लेखेर आउनुपर्छ, कर्ममा। यस्तो 2-4 लाखको त के कुरा गर्ने?
पूजाको के कुरा गर्छौ? उसको श्रीमानले विदेशबाट पुस्त पैसा कमाएर पठाइहाल्छ। के कसो पूजा?
किन डाहा गर्छौ? सक्छौ भने तिमीहरू पनि आफ्नो बुढोलाई विदेश पठाउनु नि। हेलो, ल म आइहालेँ, ल हिँडिहालेँ म। ओके, मेरो एकदमै अर्जेन्ट काम पर्यो है, तिमीहरू खेल्दै गर, म जान्छु है त। ल बाई।
बाई।
भन, कति चाहिएको रे?
धेरै होइन, मात्र 30 लाख।
लिऊ। सञ्जय, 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 तिमी पनि आउन प्लिज।
नो पूजा, अहिले मलाई स्विमिङ गर्ने मुड छैन, बरु तिमी आऊ न।
ओके, त्यसो भए मलाई हेल्प गर न त प्लिज।
हेलो।
हेलो, के छ हालखबर?
ठिकै छ भन्नु पर्यो।
अनि दीप
स्कुल गएको छ, म अहिले लिन जान लागेकी। सुन न दीपक, मलाई पैसा पठाइदेऊ न।
अस्ति मात्र पठाएको होइन?
त्यो त मैले एउटा जग्गामा लगानी गरिसकेकी छु। म सोच्दैछु कुनै एउटा नयाँ बिजनेस स्टार्ट गरौँ, त्यसैले मलाई अलिकति पैसा चाहिरहेको छ क्या। प्लिज दीपक, पठाइदेऊ न, म अति मुस्किलमा छु, प्लिज।
हुन्छ बाबा हुन्छ, म पठाइदिन्छु।
Thank you Deepak, मलाई तिम्रो बडो याद आउँछ। बाई।
छि, कति लासरमा नभएकी आइमाई, यसको श्रीमान विदेशमा भनेको होइन?
हो त नि, कुन देश गएको हो कुनी थाहा छैन।
श्रीमान भने उता परिवारको माया त्यागेर दिन रात नभनिकन पैसा पठाइरहेछ। श्रीमतीको चाला हेर न, यसको चुरीफुरी भुइँमै खुट्टा छैन।
जय साहब, जय साहब, मलाई माफ गरिबक्सोस्। म भित्रको घमण्डले गर्दा मैले हजुरको धेरै चित्त दुखाएको छु, मलाई माफ गरिदिइबक्सोस्।
छोरा
बाबा,
दीप,
बाबा,
मेरो छोरा। बाबु, मैले तिमीलाई धेरै मिस गरेँ।
बाबा, अब हजुर मलाई छोडेर कहीँ पनि नजानुहोस् है। बाबा, भोलि 10 बजे हजुर मेरो स्कुलमा आउनुपर्छ है।
हुन्छ, भोलि मेरो दीप बाबुको स्कुलमा मै आउँछु।
अँ बुवा, के रे दीपक आयो रे?
म तिम्रो हर काममा हमेसा साथ छु सञ्जय।
बिचारी पूजा, त्यसलाई के थाहा बिस्तारै बिस्तारै म त्यसको सबै सम्पत्ति लुट्दैछु भनेर। त्यो सोच्दै होली त्यसको बुढाले भन्दा पनि बढी म त्यसलाई माया गर्छु भनेर। यो सञ्जय माया गर्छ त सिर्फ सिर्फ पैसालाई, सिर्फ पैसालाई।
सञ्जय, मैले तेरो सबै चाल बुझे।
मलाई मेरो सबै पैसा फिर्ता गर।
पैसा? कसको पैसा? कस्तो पैसा? पैसा त सबै प्रोजेक्टमा फस्यो। अब बिजनेसमा घाटा नाफा त भइहाल्छ नि, होइन र?
पहिला मलाई ललाई फकाई सबै पैसा हात पारिस्, अहिले अनेक बहाना बनाउँछस्। धोकेबाज,
धोकेबाज, धोकेबाज म होइन, धोकेबाज तँ होस् तँ। विदेशमा लोग्नेले पसिना बगाएर पठाएको पैसा हिनामिना गर्ने, मोज मस्ती गर्ने धोकेबाज तँ कि धोकेबाज म?
जा पूजा, बरु गएर भन् तेरो लोग्नेलाई, जति पनि पठाएको पैसा मैले मोज मस्ती गरेर उडाइदिए भन्। के कसो डार्लिङ?
त डङ्किनी, तैँले साथी भएर मेरो जिन्दगी बर्बाद पारिस्। आज म तँलाई छोड्दिनँ, मारिदिन्छु, म तँलाई मार्छु।
तेरो सारा कुकर्मको प्रमाण मसँग छ।
धोकेबाज, म कसको लागि विदेशी? तेरो लागि अनि दीपको लागि।
दिपक, मलाई बोल्न देऊ। तिनीहरू दुवैजना मिलेर अनेक बहाना बनाएर हामीलाई लुटे, हाम्रो जिन्दगी बर्बाद पारे, हाम्रो सबै पैसा लुटे। तिनीहरूलाई नछोड दिपक, तिनीहरूलाई नछोड दिपक। दीपक, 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 मलाई माफ गर दिपक, मलाई माफ गर। जुन धन सम्पत्तिको लोभमा मैले तिमीलाई विदेश पठाएँ, आज त्यही धन सम्पत्तिले मलाई बर्बाद गर्यो दिपक। म पापिनी हुँ, म पापिनी हुँ, मलाई माफ गर दिपक, मलाई माफ गर दिपक, मलाई माफ गर।
पूजा, छोरी,